दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। फर्कँदै प्रचण्डको प्रस्ताव वामपन्थी पुनर्गठन शान्ति सम्झौता पक्षधर बीच मोर्चाबन्दी हुन्छ। नेकपा स्थापना दिवस यस्तो छ एकता र विभाजनको श्रृङ्खला। अन्य दलबाट आएका नेता व्यवस्थापन गर्न रासपाले बनायो संघीय नेतृत्व मञ्च। गैडाकोटको सिस्नेमा सरकारी गाडीको ठक्करबाट पैदल यात्रीको मृत्यु। लुम्बिनीमा पारित भयो दलीय अधिकार विधेयक। र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गर्नुपर्ने हुन्छ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, अन्य दलबाट आएकाहरूलाई व्यवस्थापन गर्न रासपाले बनाउँदैछ नेतृत्व मञ्च। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अन्तरिम पार्टी संरचना बनाएको छ। अन्य दलबाट रासपामा प्रवेश गरेका र केन्द्रीय समिति अटाउन नसकेका व्यक्तिहरूलाई समायोजन गर्ने गरी संघीय नेतृत्व मञ्च बनाएको छ। संघीय नेतृत्व मञ्चमा अन्य दलका रासपा प्रवेश गरेका व्यक्ति, अभियन्ता र लगायतलाई समावेश गर्ने गरी उक्त संरचना गठन गरिएको नेताहरूले बताउने गरेका छन्। उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अवधारणा अनुसार संघीय नेतृत्व मञ्च बनाइएको हो। महाधिवेशनको लागि संघीय नेतृत्व मञ्च गठन गरिएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। अन्य दलबाट आएकालाई पार्टीको केन्द्रीय तहको संरचना र संरचनामा राख्ने गरी वैकल्पिक व्यवस्थापनका लागि यो मञ्च गठन गरिएको प्रवक्ता झाले जानकारी दिएका छन्। महाधिवेशन पश्चात विघटन हुने गरी अकाल्पनिक संरचना बनाइएको छ र संघीय नेतृत्व मञ्चलाई रासपाको विधानको भन्ने चिनिँदैन, तर रासपाको विधानले चिन्ने गरी केन्द्रीय तहमा 8 संरचना छन्। राष्ट्रिय महाधिवेशन, केन्द्रीय परिषद, केन्द्रीय समिति, सल्लाहकार परिषद, अनुशासन आयोग, निर्वाचन आयोग, लेखा र विभागहरू केन्द्रीय तहका संरचना हुन्। विधानभन्दा बाहिर रहेर संघीय नेतृत्व मञ्च गठन गरिएको छ। विवेकशील साझा दलबाट रासपामा आएका नेताहरूलाई पार्टीको केन्द्रीय संरचनामा राख्ने गरी छुट्टै संरचना बनाउने गरी संघीय नेतृत्व मञ्चको सुरुवात गरिएको थियो। विवेकशील साझामा दलको रासपासँग एकता गरेपछि उक्त दललाई 17 नेतालाई संघीय नेतृत्व मञ्चमा राखिएको थियो। त्यसपछि रासपा अगाडि बढेको हो। रासपालाई अझै अगाडि लैजानु पर्नेमा सबैले जोड दिएका छन्। रासपा यति ठूलो शक्ति र यति ठूलो बनेको छ कि अब रासपालाई कसैले हल्लाउन डगमगाउन सक्ने स्थिति छैन। 182 सिट सहितको सबैभन्दा नेपालको र इतिहासको पहिलो नम्बरको पार्टी बन्न सफल भएको पार्टी हो। सकियो अमेरिकी सहायक विदेश मन्त्रीको नेपाल भ्रमण। रासपालाई दुई देशबीच साझेदारीमा छलफल भएको छ। अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुरको नेपाल भ्रमण आज सम्पन्न भएको छ। भ्रमणको क्रममा उनले उच्चस्तरीय भेटवार्ता गर्दै नेपाल अमेरिका साझेदारी र दृढता गर्ने र व्यापारिक सम्बन्ध विस्तार गर्ने विषयमा छलफल भएको नेपाल स्थित अमेरिकी दूतावासले जानकारी दिएको छ। भारतीय मूलका कपुर 7 वैशाखमा काठमाडौँ आएका थिए। बालेन नेतृत्वको सरकार बनेपछि काठमाडौँ आउने भन्दै वरिष्ठ कूटनीतिकहरूमा सबैभन्दा पहिलो कूटनीतिज्ञ उनी पनि हुन्। नेपाल बसाइको क्रममा उनले सत्तारूढ रासपा सभापति रवि लामिछाने, परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। भेटमा त्रिपक्षीय सम्बन्ध थप मजबुत बनाउने, लगानी प्रबन्धन गर्ने र आर्थिक सहायक विस्तार गर्ने लगायतका विषयमा विचार आदान प्रदान भएको हो। सहायक सचिव कपुरले अमेरिकामा हुन लागेको लगानी सम्मेलन सहभागी हुन लागेको नेपाली प्रतिनिधि मण्डलसँग अमेरिकी लगानीका सम्भावनाबारे छलफल गरेका थिए। साथै उनले अमेरिकी तथा नेपाली निजी क्षेत्रका प्रतिनिधिहरूसँग पनि छलफल गर्दै नेपालको तीव्र गतिमा विकास भइरहेको प्रविधि क्षेत्रमा सहकार्यका सम्भावना खोज्ने प्रयास भइरहेका थिए। भ्रमणका क्रममा उनले नेपालको ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको अवलोकन पनि गरेका छन्। उनले बौद्धनाथ स्फूर्त र पाटन दरबार स्वयं र स्वयम्भू समेतको भ्रमण गरेका थिए। यी सम्पदाहरू संरक्षण गर्न अमेरिकाले एम्बाडर्स फन्ड फर कल्चरल डिफेन्स मार्फत सहयोग गर्ने पनि जानकारी दिएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार हामी सकिरहेका छन्, हामी सकिरहनुहोला। आज कम्युनिस्टको स्थापना भएको दिन, आज नेकपा एमाले स्थापना भएको दिन, आज के हुँदैछ र त्यहाँको चलपल गतिविधि कस्तो रहेको छ त? नेकपा स्थापना दिवस यस्तो छ, यस्ता छन् विभाजनका श्रृङ्खलाहरू।
फुट जुट हुँदै गुज्रिँदै आएका नेपालका कम्युनिस्ट पार्टीहरूको स्थापना दिवस मनाउँदैछन्। 77 वर्ष अघि आजकै दिन भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टी संस्थापना भएको थियो, अर्थात् स्थापना भएको थियो। नेपाल कम्युनिस्ट पार्टी संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ थिए भने अन्य संस्थापक नेताहरू निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोती श्रेष्ठ। यद्यपि यो पार्टी स्थापनासँगै मनमोहन अधिकारी, तुलसी शिला अमत्या, केशवजन रायमाझी लगायत नेताहरू पनि जोडिएका थिए। नेपालमा जडिएका राणाहरूको कार्यमा रहेको बेला भूमिगत रूपमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवादी तथा साम्राज्यवादको शोषण उत्पीडनबाट नेपाली जनता र राष्ट्रलाई मुक्त गर्ने उद्देश्यले राखिएको थियो। कम्युनिस्ट पार्टीका दोस्रो महासचिव मनमोहन अधिकारी बने भने तेस्रो महासचिव तुलसीलाल आमत्या बने। त्यसबीच काङ्ग्रेस नेतृत्व रहेको सरकारले 2011 सालमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध समेत लगाएको थियो। 2015 सालको पहिलो आम निर्वाचनमा कम्युनिस्ट पार्टीले 4 सिट भने जित निकालेको थियो। तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरेर पञ्चायती व्यवस्था लागू गरेपछि नेपाल कम्युनिस्ट पार्टी पुनः प्रतिबन्धित भयो। त्यस क्रममा केशरजङ्ग रायमाझी पक्षले पञ्चायती व्यवस्थाको समर्थन गरेपछि कम्युनिस्ट पार्टी विभाजन भयो। विभाजनका बीच झापामा तत्कालीन झापाली क्रान्तिकारी वर्गशत्रु सफाया अभियान चलाउँदै झापा क्रान्तितर्फ नेकपा एमाले र नेकपा माले रूप लियो। पुष्पलाल मनमोहनको समूह अन्तत एमालेको धारमा 2047 पछि एकीकृत भयो। मनमोहन विक्रम सिंह, निर्मल लामाहरूको नेतृत्वमा गरेका विभिन्न समूह नेकपा चौप, नेकपा मोटो मसाल, नेकपा पातलो मसाल, नेकपा एकता केन्द्र हुँदै हालसम्मको माओवादी धार बन्यो। यद्यपि मनमोहन विक्रम सिंह भने अहिले पनि पातलो मसालको नेतृत्व गरिरहेका छन्। 2015 सालमा 4 सिट जितेर अस्तित्वमा आएको नेपाली कम्युनिस्ट पार्टी पञ्चायतकालमा विभिन्न चिरामा विभाजित भएको थियो। 2046 सालको जनआन्दोलनपछि तत्कालीन माले र मार्क्सवादी मिलेर बनेको एमाले संसदमा 39 सिटसहित सशक्त प्रतिपक्ष बनेको थियो भने तत्कालीन जनमोर्चा र हालको माओवादीले 9 सिटसहित तेस्रो दल बन्न पुगेका थिए। 2052 सालमा माओवादीले जनयुद्ध सुरु गरेपछि उसले संसदीय राजनीति परित्याग गर्यो र माओवादीले 2051 सालमा आम निर्वाचन बहिष्कार गर्दा एमाले 88 सिटसहित पहिलो पार्टी बनेर दक्षिण एसियामै पहिलो कम्युनिस्ट एकल सरकार गठन गरेको थियो। 2054 सालमा एमाले विभाजन भएपछि 2065 2056 सालको आम निर्वाचनमा 70 सिटसहित एमाले पुनः दोस्रो दल बन्न पुग्यो। इतिहास नजिक जनआन्दोलनपछि 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा नेकपा माओवादी प्रत्यक्षतर्फ बहुमतसहित सबैभन्दा ठूलो दल बन्यो। 2070को दोस्रो संविधान सभा निर्वाचनमा एमाले दोस्रो र माओवादी तेस्रो दल बने। त्यसबीच नेपाल कम्युनिस्ट पार्टीबाट मनमोहन अधिकारी, माधव कुमार नेपाल, पुष्पलाल प्रचण्ड र झलनाथ खनाल, बाबुराम भट्टराई र केपी शर्मा ओली प्रधानमन्त्री बने। 2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धन बनाएर लडेको दुई कम्युनिस्ट पार्टी एमाले र माओवादीले करिब 2/3 बहुमत सिट नजिक जित हासिल पारेका थिए भने यो नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको करिब 70 वर्षकै इतिहासमै सबैभन्दा ठूलो सफलता थियो। चुनावी गठबन्धनपछि 2075 जेठ 3 गते एमाले र माओवादी बीच पार्टी एकता भएर नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन भयो। नेकपाको आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला सर्वोच्च अदालतले यी दुई पार्टी बीचको एकता बदर गरिदिएपछि अहिले एमाले र माओवादी पुरानै अवस्थामा फर्किए। त्यति बेला सरकारको नेतृत्व गर्दै आएको नेकपा एमाले पनि विभाजित भयो।
एमालेबाट अलग भएर माधव कुमार नेपालले आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन गरे। उनले आफूसहित 28 जना केन्द्रीय सदस्यहरूलाई समेटेर 2078 साल भदौ 2 गते निर्वाचन आयोगमा एकीकृत समाजवादी पार्टी दर्ता गराएका थिए। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा आएको उल्लेखनीय परिवर्तनसँगै नेपालका कम्युनिस्ट पार्टीहरूमा एकता र ध्रुवीकरण देखा पर्यो। 2082 कार्तिक 19 गते प्रचण्ड नेतृत्व नेकपा माओवादी र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी सहित 10 कम्युनिस्ट घटक एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी घोषणा गरे। पार्टीको संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल पछि यस पार्टीका करिब एक दर्जन साना समूह पनि मिसिएका थिए। तर 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा नयाँ दल रासपा एक्लैले 182 सिट जित्यो। नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षमा 8 सिट र समानुपातिकमा 9 सिट गरी 17 सिट मात्र जित्यो। नेकपा एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरी 25 सिट मात्र जित्यो। निर्वाचन लगतै गठन भएको बालेन नेतृत्वको सरकारले जेनजी आन्दोलनमा दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै पक्राउ गर्यो। अहिले प्रचण्ड सहितका शीर्ष नेताहरू सम्पत्ति शुद्धिकरण लगायतका अनुसन्धानको डारामा आइसकेका छन्, अर्थात् उनलाई डामिसकेको छ, उनीहरू आउने पक्का देखिएको छ। चुनाव खस्किँदो परिणाम र शीर्ष नेताहरू विवादित काण्डमा कारण यही कारण कम्युनिस्ट पार्टीहरू अस्तित्व रक्षाको चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेका छन्। त्यसैले कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै नेपाली कम्युनिस्ट पार्टी संयोजक प्रचण्डले नेपालको समग्र कम्युनिस्ट आन्दोलन नै पुनर्गठन आवश्यक रहेको मोड दिएका छन् र त्यसका लागि आह्वान समेत गरेका छन्। आन्तरिक विवादले कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रामा विभाजित हुँदा एकतामा प्रयासले परिणाम नदिँदा नेता कार्यकर्ताहरू निराश छन्। अर्कोतर्फ नेताहरू कम्युनिस्ट आचरण र व्यवहार नहुँदा आम जनतासम्म उनीहरूप्रति दृष्टि बढेको।